सुदन गुरुङ हत्यारा हो, हत्यारा हो, हत्यारा हो। केपी ओलीले।
जसले मेरो भिडियोको गलत प्रयोग गर्नुभएको छ, जसले मलाई यौनीकरण गर्नुभएको छ, कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
के रे, तैँले साइबर ब्युरोमा गएर केस हाली रे बहिनी? आफूले के बोलेको छु त्यो ठाउँमा भनेर केही थाहा छ? बिना प्रुफमा साइबर केस गर्ने तैँले किन गरेस्, तँलाई केही थाहा छ?
नारीलाई एउटा बहिनीले त्यो अब बोलिन् भनेर एउटा नारीलाई कतिसम्म चरित्र हत्या गरिएको छ उसमा के अरे हाम्रो सोसल मिडियामा। जस्तै मैले हिजो रासोपाको समर्थन गर्दाखेरि मलाई त्यस्तै गरिएको थियो।
यो बहिनीलाई नि यदि तलमाथि यो बहिनीले हाम्रो जस्तो सहन नसकेर तलमाथि अलिकति पनि केही कदम चालिदियो र केही नराम्रो घटना घट्यो भने नि याद गर नेपाल सरकार, महाकसम यो राम्रो भइरहेको छैन।
यदि तपाईले आजको भिडियो हेर्नु भएन भनेपछि तपाईले आजसम्म जति पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोहरू क्लिपहरू देखिराख्नु भएको छ नि, यो सबै व्यर्थ जाने भयो। दर्शकबिनहरू, आज मैले एकका एक गरी एक एक टिप्पणी भएको भिडियोहरू मैले लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि आफ्नो प्रतिक्रिया दिनु होला कि आजसम्मको सबैभन्दा इम्पोर्टेन्ट भिडियो मैले लिएर आइसकेको छु। यतिसम्म गरेका रहेछन् ज्यादती दर्शकबिनहरू, तपाईँलाई थाहा छ कि छैन? म तपाईँहरूलाई आज विस्तृत रूपमा जानकारी दिन चाहन्छु र एक एक गरी क्लिप देखाउँछु, सबै भिडियोहरूको क्लिप देखाउँछु। तपाईँहरू पनि आफ्नो विचारहरू के छ भनेर प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। दर्शकबिनहरू सम्पूर्णमा स्वागत छ आरएमटी मिडियामा। दर्शकबिनहरू, तपाईँहरू यदि नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु हजुरहरूको माझमा। साँझ 7 बजे एभ्री डे भिडियो मेरो पोस्ट हुन्छन्, तपाईँहरूले नछुटाइकन हेर्नुहोला। एक एक जानकारी म दिनेछु, सत्य तथ्य जानकारी लिएर म चाहिँ आउनेछु। अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेकी एकजना बहिनी छन्, जसले कि म एमालेको समर्थक हुँ भनेर रोडमा प्रदर्शनबाट निकै नै भाइरल भइरहेकी छ। चाहिँ अहिले यति एमालेको समर्थक भनेर अपशब्दहरू प्रयोग गरिएको छ, छाडा छाडा शब्दहरू प्रयोग गरेर उहाँलाई गाली गरिएको छ। दर्शकबिनहरू, गाली गलोच गरिएको छ र उहाँ अहिले रुँदै आउनुभएको छ फेरि पनि मिडियामा। त्योभन्दा पनि पहिला हजुरलाई म एउटा कुरा जानकारी दिन चाहन्छु, उहाँलाई कतिले राम्रो भनेका छन् भनेपछि कतिले चाहिँ नराम्रो पनि भनेका छन्। तपाईँलाई म भन्न चाहन्छु साथीहरू, एकजना जो कि खुइली, उहाँको सपोर्टमा आउनुभएको छ एकजना दिदी खुइली भनेर। खुइलीलाई त सायद तपाईँहरूले धेरैले चिन्नुहुन्छ होला दर्शकबिनहरू। चाहिँ फर्स्टमै खुइलीकै भिडियो देखाएर हजुरहरूसँग म अगाडि बढ्न चाहन्छु। भिडियोलाई अन्तिमसँग हेरेर साथ दिनुहोला।
अहिले यो बहिनी सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको रहेछ। बहिनी चाहिँ केपी ओलीको फ्यान हुनुहुँदो रहेछ र केपी ओलीलाई रिहाई गर भनेर केपी ओलीको समर्थनमा सडकमा भएको त्यो आन्दोलनमा बहिनीले आफ्नो यो लोकतन्त्रमा आफ्नो हक अधिकारको प्रयोग गरेर आवाज उठाउनु भएको रहेछ। यति धेरै, यति धेरै, यति धेरै गिरेर चाहिँ हाम्रो घन्टी समर्थक जीवहरूले चाहिँ बहिनीलाई यति धेरै खेदो र यति धेरै कमेन्ट गर्नुभएको रहेछ कि त्यो हेरी साध्य छैन। एउटा कुरा भनिदिन्छु ल, यो लोकतन्त्रमा नि आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ क्या। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भने नि, सबैजना छोरी मान्छे, सबैजना मान्छे सहन सक्ने हुँदैन है। यस्तो गालीहरू, यस्तो कमेन्टहरू सबैजनाको सहन सक्ने क्षमता हुँदैन। तीमाथि बहिनी एकदमै सानो छ। यो बहिनीलाई नि यदि तलमाथि यो बहिनीले हाम्रो जस्तो सहन नसकेर तलमाथि अलिकति पनि केही कदम चालिदियो र केही नराम्रो घटना घट्यो भने नि याद गर नेपाल सरकार, महाकसम यो राम्रो भइरहेको छैन। साइबर ब्युरोमा जाउँ, पुलिस चौकीमा जाउँ र केस गरौँ भनौँ भने पुलिसहरूले के भन्नुहुन्छ, यो नेपालमा दर्ता छैन फेसबुक, मिल्दैन, मान्छे नै पत्ता लाग्दैन, कसले भने हो, कसले भने हो, त्यो कसको आइडी हो केही पत्ता लाग्दैन, कसरी थुन्ने, कसरी सजाय दिने मुख छाड्नेलाई भनिदिनुहुन्छ। म यो पनि गरे हो, धेरैवटा उजुरी, धेरैवटालाई केस गरेको मैले पनि, भएन, मिल्दैन रहेछ त्यो गर्नलाई। अब के त नेपाल सरकार यही हो, हजुरहरूको विरोध चाहिँ गर्नै नहुने, आफूलाई हामीलाई मन परेको मान्छेलाई चाहिँ सपोर्ट गर्नै नहुने, यो कस्तो खालको नियम आइरहेको छ? यही हो लोकतन्त्र? हाँ, यही हो गणतन्त्र? यो कुनै पनि हालतमा जायज छैन। मैले भने नि, यो बहिनीले यदि सहन नसकेर, हामीले जस्तो सहन नसकेर तलमाथि अलिकति मात्रै केही नराम्रो कदम चाल्यो र नराम्रो घटना घट्यो भने नि महाकसम नेपालमा अनि आगो लाग्छ, भगवान कसम। जय नेपाल। सोच्नुहोस्, यो विषयमा पनि ध्यान दिनुहोस् है नेपाल सरकारज्यूहरू। नमस्ते।
खुइलीले चाहिँ सिधै सिधै सरकारलाई चेतावनी दिएकी छन्, अहिले बनेको नयाँ बालेन सरकारलाई चेतावनी दिएकी छन् कि तिनले भन्छन् कि यदि यो बहिनीले सही नसकेर कुनै पनि गलत कदम लिन्छ भनेपछि त्यसको जिम्मेवारी सरकार हुनेछ र सरकारमा आगो लाउने जिम्मा हाम्रो छ। यति ध्यान दिनुहोला, सरकारले पनि यो विषयमा ध्यान दिनु पर्यो, जति छन् यिनी फटाहाहरूलाई कारवाही गर्नु पर्यो भनेर यहाँले भन्नुभएको छ। अब यहाँको मात्रै भिडियो होइन, हामीले धेरैजनाको हेर्नु छ, कसले कति कतिको आक्रोश पोखेका छन् त, कतिले यो बहिनीको समर्थन गरेछन् भनेपछि कतिले यो बहिनीको विरोध पनि गरेका छन्। दर्शकबिनहरू, ढिला नगरिकन फेरि पनि हामी अर्को भिडियो हेर्नेछौँ।
के रे, तैँले साइबर ब्युरोमा गएर केस हाली रे बहिनी? आफूले के बोलेको छु त्यो ठाउँमा भनेर केही थाहा छ? बिना प्रुफमा साइबर केस गर्ने तैँले किन गरेस्, तँलाई केही थाहा छ?
केपी बा आदेश देऊ अरे, म देश जलाउन तयार छु अरे। तेरो बाउले दिएको देश हो र तैँले जलाउन तयार छु? पहिला आफूले के बोलेको छु भन्ने सोचेर साइबर केस गरेको पनि सुहाउँछ क्या बहिनी, बुझिस्? अनि एउटा कुरा अझ, गृहमन्त्री सुदन गुरुङ अरे हत्यारा हो अरे, हत्यारालाई जेलमा जाग्नुपर्छ अरे। तैँले देखेकी थिइस् आँखाले सुदन गुरुङले हत्यारा गरेको, हत्या गरेको? बिना मतलबमा न्युज फैलाइदिने बहिनी। पछि आएर भन्छौ कि तिमी मैले सोसल मिडियामा मलाई यसरी गाली गरेका छन्, यस्ता बलात्कार गर्छु भनेर भनिरहेछन्, म्यासेज गरिरहेछन् सोसल मिडियामा मलाई छापै छाप मलाई गाली गरिरहेछन्। पहिला तिमी आफूले के बोलेको छु के बोलेको छैन भनेर पहिला त्यो सोचेर बोल्ने गर। अनि तिमीले सोचेर बोल्यौ भनेपछि तिमीलाई कोहीले पनि गाली गर्दैन। अनि यो मान्नौ भनेपछि तिमी पुरानो पार्टी झोलेहरूको पछाडि लागेर, अहिलेको युवा भएर, युवा जस्तो मान्छे भएर झोलेहरूको पछाडि लागेर झोलेहरूको कुरा सुनेर अनि तिमी भन्छौ कि हाम्रो देश जलाइदिन्छु। हाम्रो देश जलाउनको लागि तिम्रो पनि बाउले बनाएको देश होइन, हाम्रो पनि बाउले बनाएको देश होइन। बुझ्यौ बहिनी? अलिकति बोल्नुभन्दा अगाडि सोचेर बोल्ने गर।
मैले हजुरलाई सुरुमै भने नि त, कतिले उहाँको समर्थन गरिरहेको छन् भनेपछि कतिले चाहिँ उहाँलाई नराम्रै भनिरहेको छन् के, बुझ्नुभयो नि। कतिजनाले त उहाँको मजाक उडाइरहेका छन् सामाजिक सञ्जालमा। तिनले भन्छन् कि फुच्ची नानी पढाइ लेखाइ गर्न छोडेर किन आएको होला एमालेको समर्थन गर्न। 6 महिना अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि जेनजी आन्दोलनमा पनि 6 महिना पहिला केपी शर्मा ओली राजीनामा दे भन्ने, प्रधानमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे भन्ने बहिनी यही हो। र फेरि अहिले 6 महिना पछि चाहिँ आएर अब उल्टो नयाँ बनेको सरकारको खिलाफमा केपी ओलीको समर्थक गरेर यो बहिनीले चाहिँ अहिले मार्केटमा बाटामा प्रदर्शन गरिरहेको छ, जेनजी आन्दोलनमा चाहिरहेको छ। साथीहरू, यति मात्रै कहाँ हो र, यो बहिनीलाई गाली गलोज गर्नलाई कसैले पनि बाँकी राखेकै छैनन्। कस्ता कस्ता गाली गरेका छन् त, कस्ता कस्ता शब्दहरू युज गरेका छन् त। तपाईँहरू फेरि पनि हामी देखाउनेछौँ अर्को भिडियो।
नारीलाई एउटा बहिनीले त्यो अब बोलिन् भनेर एउटा नारीलाई कतिसम्म चरित्र हत्या गरिएको छ उसमा के अरे हाम्रो सोसियल मिडियामा। जस्तै मैले हिजो रासोपाको समर्थन गर्दाखेरि मलाई त्यस्तै गरिएको थियो। मेरो बाउआमा घरमा रोएर बसिरहेको थियो, मेरो छोरीलाई यस्तो भन्यो भनेर। मैले भने तिनीहरूले भनेर केही हुँदैन, तिनीहरू यस्तो हो भनेर म साइबर ब्युरोमा गएन, किनभने मैले पनि कति कुरा बोले होला, मैले नराम्रै बोले पनि नबोले पनि मैले रासोपालाई समर्थन गरेको छु, नराम्रो भन्ने मान्छे आउँछन् भनेर मैले त्यो कुरा पचाएँ, किनभने मलाई धेरै ठुलो दुःख थियो आफ्नो भाइ गुमाउनुको। त्यही भएर मैले रिपोर्ट गर्न चाहिनँ। तर त्यो बहिनीको के अरे साहसलाई म मान्छु। कसैले पनि आवाज उठायो भन्दैमा, जे भन्यो भन्दैमा यसरी साइबर के अरे बुली गर्न पाउँदैन। तर बहिनी तिम्रो पनि कार्यकर्ताहरूलाई सम्झाउनु, मलाई नि धेरै चरित्र हत्या गरिएको थियो, मलाई नि अनावश्यक बोलेको थियो रासोपालाई जस्ट समर्थन गर्दा मात्र तिमीले त।
अहिले नेकपा एमालेका समर्थनहरू एकदमै कम भइसकेका छन्। नेकपा एमालेका समर्थकहरू छँदै छैनन्। अहिले सबै बालेनको सरकार आइसकेपछि सबैजना प्राय जस्तो है, प्राय जस्तो सबैजनाले अहिले चाहिँ हाम्रा घन्टी पार्टी जो छ कि हाम्रो बालेनजीको पार्टीलाई समर्थन गरिरहेका छन्। रवि लामिछानेजी सभापति जो हुनुहुन्छ उहाँकै पार्टीलाई सबैले समर्थन गरिरहेका छन्। त्यसैले अहिले त केपी ओलीको समर्थक भएर आउनेको त यस्तो भेजा टाइट गरिदिन्छन् हाम्रा। तपाईँहरूले मलाई धेरै सोध्नुहुन्छ तपाईँको ओपिनियन खास के हो, तपाईँ कसको पक्षमा भिडियो बनाउनुहुन्छ र कसको साथ दिनुहुन्छ भन्नुहुन्छ। साथीहरू, म कसैको साथ र विकास भन्ने होइन, म सधैँ पनि राम्रोकै पक्षमा हुन्छु र म जहिले पनि राम्रोलाई साथ र सपोर्ट दिन्छु। किनभनेपछि र अर्को कुरा साथीहरू, मैले चाहिँ यस्ता यस्ता क्लिपहरू जोडेर एकमुष्ट पारेर तपाईँहरूलाई एकमुष्ट भिडियो देखाउँछु लामो गरेर, र तपाईँहरूले त्यसको चाहिँ निर्णय के आयो भनेर तपाईँहरूले चाहिँ आफूले आफ्नै हिसाबले मनन गरेर कमेन्ट गर्ने हो के र प्रतिक्रिया दिने हो। र म त्यस हिसाबले फेरि पनि अर्को भिडियो बनाउनेछु भन्दै कस्तो लाग्यो यो भिडियो साथीहरू, प्लिज कृपया भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि म आगामी दिनमा आउनेछु यस्तै यस्तै भिडियो लिएर। तबसम्मलाई बाई बाई।